मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज म तपाईहरूलाई घरमै स्वादिष्ट भान्टाको तरकारी कसरी बनाउने भनेर देखाउँदैछु। तपाईलाई भान्टा कतिको मनपर्छ? हाम्रो भान्सामा प्राय दैनिक रूपमा पाइने तरकारी मध्ये एक तरकारी हो भान्टा। प्रायःजसो मानिसहरू यसको तरकारी खान मन पराउँदैनन्। कतिलाई एलर्जी पनि हुने गर्छ, जिउ चिलाउने जस्ता धेरै समस्याहरू पनि देखिन सक्छ, तर कतिलाई चाहिँ एकदमै धेरै मन पर्न सक्छ। जस्तै मलाई पनि मनपर्छ। तपाईलाई पनि यो तरकारी अर्थात् भान्टाको तरकारी मन पर्छ भने चाहिँ म तपाईलाई कसरी बनाउने भनेर सिकाउने छु। अब म तपाईलाई भान्टाको तरकारी बनाउन चाहिने सामग्रीहरू के के हुन् त भनेर त्यो सामग्रीको बारेमा भन्दैछु। लाम्चो गरी काटिएको भान्टा, नुन, हरियो खुर्सानी, काटेको अदुवा लसुन, बेसार, बेसन, रातो धुलो खुर्सानी, गरम मसला, तेल। यति सामग्री भइसकेपछि अब तपाईले भान्टाको तरकारी बनाउन सक्नुहुनेछ। म बनाउने विधि पनि तपाईलाई सिकाउँछु। सबैभन्दा पहिला एउटा सफा कचौरामा बेसार, बेसन, काटेको अदुवा, लसुन, काटेको हरियो खुर्सानी, नुन, धुलो खुर्सानी र गरम मसला सबै चिज हालेर राम्ररी मिक्स गर्नुहोस्। अब त्यसमा अघि काटेर राखेको भान्टालाई हालेर मजाले मिक्स गरेर 10 मिनट जति त्यत्तिकै रहन दिनुहोस्। त्यसपछि ग्यास बालेर एउटा प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि अब अघि मिक्स गरेर राखेको भान्टालाई हालेर चलाउँदै मध्यम आँचमा 1 मिनट जति पकाउन सक्नुहुनेछ। अब भान्टालाई समय समय चलाउँदै जानुहोस्। एकछिनपछि भान्टाको मिठो तरकारी तयार हुन्छ। हेर्नुहोस् त, मैले कति मिठो हेर्दै खाउँ खाउँ लाग्ने भान्टाको तरकारी तयार पारिसकेको छु। तपाईलाई पनि भान्टाको तरकारी मनपर्छ भने हाम्रो विधिलाई फलो गर्न सक्नुहुनेछ। र आजको मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, मन परेमा कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै हामी मिठा मिठा परिकारको भिडियो लिएर आउने नै छौँ। हेर्नको लागि चाहिँ तपाईले मनिषाज फुड रेसिपीलाई सब्सक्राइब गर्नुहोस् अनि देखिएको बेल आइकनलाई तपाईले दबाउन सक्नुहुनेछ।